कस्तो या भ्लग भएन नि हो।
ब्लग मरेन।
भयो उयो किच्यौ दाइ।
यस्तो छ है सेलिब्रेटी लाइन टाटाको।
टाटाको बेल्चा परेछ कि दाइलाई नै लाँदैछ। टाटाको बेल्चाले दाइलाई नै लाँदैछ।
ल कता लानुपर्ने हो त्यो?
युनिक भाइ भोलि गइहाल्ने हो, खत्तम भयो नि हो।
भोलि चाहिँ हाम्रो कहाँको टुर छ भन्दै त रुबेन भाइ?
हाम्रो अब हेरौँ
जोनेले कहाँ लाने रे?
जोनेले अब
कन्याम फिकल मात्रै कुदाउनु खोज्छ।
ए कडा स्ट्यान्ड भएको छ।
दुईटा आँट्ने रहेछ।
फाइनली आज शिकार हो यो। टक यताबाट आउनु नि लमुते दाइ। लमुते लमुते दाइ। लमुते दाइ।
खानुभयो? ल हामी सबैजना यता छौँ, कोमाहरू पनि। ल ल welcome to my vlog again guys.
अब किन हेर्नु नि नुहाएर बसेको
आज पनि फेरि अर्ली इन the morning तपाईँलाई मेरो भ्लगमा फेरि पनि स्वागत छ।
गाडीमा। खै उयो भन्नुभएको
अनि आज गाउँमा चाहिँ रातभरि पानी पर्यो, अनि त्यहाँदेखि आज चाहिँ जाँदैछौँ। अनि यहाँ रुबेन चाहिँ घाँसमा जाँदैछ, अनि यहाँ केटाहरू हाउडे बोल्दैछ केटाहरू चाहिँ यहाँ होइन। भोलि चाहिँ हाम्रो खतरा घुमेको भ्लग आउँछ। अनि आज चाहिँ सानो छोटो मिठो कन्टेन्ट
माया खुली भए काट्नु नि हो गयो भने त।
घर जाने भन्दै भाइले चाहिँ भन्दैछ।
ल
होइन नि दाइ आज अब
अब भोलि चाहिँ हामी चारजनाको ग्रुपमा गइँदैछ।
फेरि फेरि दाइ नभन्नु नि ल।
ल
ल रुबेन घाँस काटेर आइज ल। ल भाइ।
ल ल दाइ
अन्त त्यहाँदेखि अब हामी चाहिँ
राम्ररी ल भोलि दाइ चाहिँ नभन्नु ल अबदेखि।
दुई भाइ चाहिँ यसो गाई दुहुनलाई लाग्यो है त।
ल।
गाई ल गाई चाहिँ त्यही हो।
ओहो दाजु चाहिँ हाम्रो दाजु टक्क गाई दुधै हुनुहुन्छ है।
यो चाहिँ बिचरा गाईको पहिला थुनेलो भन्छ, अब तपाईँले बुझ्नुहुन्न ल। यहाँ पहिला थुनमा घाउ आएर यो चाहिँ साह्रै मजाले आउँदैन कि यहाँ चाहिँ दुध, अनि त्यसलाई यसलाई निकै साह्रो पर्छ। अब यसलाई निकै सजिलो छ होइन।
टक्क अब यो चाहिँ चिया खानुको लागि है। टक्क बिहान उठ्यो, गाई धुयो, अनि घाँस काट्नु गयो, चिया खायो मस्तसँग टक्क है।
चिया खायो मस्तले। भाइ झिँगाले टोक्दैछ है मलाई।
कहाँ कहाँ? ए यहाँ यही हो मौकै, यही हो क्या। कता टोक्दैछ भन्दै
भाइ
यही हो क्या मौकै, यही हो। कहाँ टोक्दैछ यता?
त्यही 1 लिटर गाई चाहिँ अलिक थाकेको छ। अब चिया खानुपर्छ अब लगेर।
चिया खाने हो अब टक्कसँगले। फाइनली दुध दुहिसक्यो।
खाना खाने बेला भइसकेको छ, अनि खाना खान्छौँ। अनि आज हामी दिउँसोको भ्लगहरू बनाउँछौँ। अनि खानामा चाहिँ आज आलु, अनि त्यहाँदेखि स्पेसल यहाँनिर अलिकति के भन्छ च्याउ रहेछ, अनि त्यहाँदेखि दाल, अनि भातमा चाहिँ चामलको र मकैको भात रहेको छ भने अब खाना इन्जोय गर्छौँ। त्यहाँदेखि हाम्रो दिउँसो बाइक राख्ने ठाउँ बनाउनु छ, अनि हामी बनाउँछौँ होइन भाइ। ल ल चाहिँ अब हामी खान्छौँ। हल्का गर्मी पनि छ। भाइ चाहिँ खपाखप दिँदैछ, मम्मी खाना बनाएर बसिसक्नु भएको छ। ल आज चाहिँ हाम्रो फेरि पनि हाम्रो अपडेट चाहिँ के रहेको छ भन्दाखेरि यहाँनिर बाइकहरू बिजोग भयो घरमा। यो बाइकहरू खिया लाग्ने भएको कारणले गर्दाखेरि पानीले भेटेर बर्खा लाग्यो, त्यही भएर अब यहाँ बाइक पार्किङ लट चाहिँ बनिँदैछ। अब
अब बिस्तारै भ्लगमा अब चल्दै यसरी नै पैसा कमाउँदै गएपछि हामी 3-4वटा बाइक ल्याउनेछौँ। त्यसको पनि प्रतीक्षा गर्नु होला, राम्रो साथ सपोर्ट चाहिँ गर्नु होला कि।
ल्याउने छ। रुबेनले भनिसक्यो होइन।
तिन दाजुभाइले तिनवटा गाडी।
ए
हामीहरू यही गाडी राख्ने ठाउँ बनाउँदैछौँ। स्पोन्सर अर्जुन मामा जमिनको लागि।
स्पोन्सर होइन,
हामी चाहिँ खार्ने मात्रै हो।
उता युनिक चाहिँ फेरि ड्राइभर हो फेरि आजको।
ठेला चलाउने ड्राइभर हो,
जारावाला झम्पल कता छ हौ?
त्यो ल्याउनुपर्छ यो जरै बेलुका
ल ल केटा अब राम्ररी हान है, अलिक मजाले हान है, यताउता हान है भन्दै।
ल्याउन यसरी
यहाँनिर चाहिँ पार्किङ लट हुँदैछ।
अब भरे चिप्लेको सेलिब्रेटी भएर अनिसले सही हानेपछि मात्रै मलाई भेट्नु आउनु पर्ला त।
के अरे त्यस्तो हुँदैन।
दाइलाई बेलचाले नै भित्र लाँदैछ हेर्नु नि। टाटाको बेलचा परेछ कि दाइलाई नै लाँदैछ।
सेलिब्रेटी लाइन टाटाको।
टाटाको बेलचाले दाइलाई नै लाँदैछ।
ल कता लानुपर्ने हो त्यो?
युनिक भाइ भोलि गइहाल्ने हो।
भोलि चाहिँ हाम्रो कहाँको टुर छ भन्दै त रुबेन भाइ?
हाम्रो अब हेरौँ
जोनेले कहाँ लाने रे?
जोनेले अब
कन्याम फिकल मात्रै कुदाउनु खोज्छ।
काटे नागी जाउँ भनेको,
भाइले उता लाँदैछ, यो चाहिँ तल थुपार्ने हो। चट्ट
जोनेको भने पनि राम्रै छ कि काटे नागी मात्रै जाउँ, उँधो भ्याइँदैन सस्स भन्ने कुरा हो।
जोने।
अब हेरौँ भोलिकोमै देख्नुहुन्छ।
अब हेरौँ होइन, भोलि नै हाम्रो कन्टेन्टहरू देख्नु सक्नुहुन्छ। र तपाईँहरूलाई इन्टरटेनिङ गर्नु र काम गरेको भ्लग हेर्नु मन लाग्छ नि हामीबाट केही सिक्नुहोस् होइन, कमेन्ट गर्नुहोस्।
त्यसको लागि केही खुसी नमान्नु, कमेन्ट गर्नुहोस्।
हामी तपाईँहरूलाई जस्तै काम लु तपाईँहरूकोतिर नि यस्तो काम छ भने दिनको हामी 1500 दरले हानिदिइहाल्छौँ भ्लग पनि होइन, मजा होइन होइन केटा? यो चाहिँ मरिचको बोटहरू जोगाउनु पनि भन्दै हुनुहुन्थ्यो।
फेरि हाम्रो ठेला भनेको चाहिँ अजम्बरी ठेलाहरू हो।
अब अगोरी जस्तो भइसकेको छ नि अजम्बरी। ल गाई चाहिँ एकछिन काम गर्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ कस्तो हुन्छ भनेर भरे। यो खाट्ने काम पनि तपाईँहरूले लगभग यति देख्दै हुनुहुन्छ होला होइन, यो त लास्टै धेरै छ नि होइन केटा? यत्रो लगभग दुईवटा बाइक आँट्छ यहाँ,
मेहनत लागेको छ दुइटा होइन, अब चारवटा जति चाहिँ आँट्ने बनाउने हो।
चारवटा जति।
मैले स्पोर्ट्स चाहिँ लिएको भनेको
भाइले कति बोकिसक्यो खै हेरौँ,
हेर्नु नि त्यहाँ, हेर्नु
भाइले कति बोकेछ हेरौँ है गाई। ए हावा रहेछ, यति पो रहेछ त,
हेर्नु नि त्यहाँ, अलिक छेउमा जानु नि, छेउमा जानु।
यति।
अब यता देखाउनु, यता देखाउनु, अब यता मलाई देखाउनु नि।
ल राम्रै रहेछ, उता ठिकै रहेछ यति।
म ज्वाइँको लागि कतिको लायकको छु।
ज्वाइँ भनेर मक्ख पर्दैछ। भाइको चाहिँ एउटा छ भन्दिनँ म तर होइन
त्यो चाहिँ भाइ फुस्क्यो भने फेरि सम्बन्ध टिक्नु सक्छ है।
है त्यस्तो है। ल ल ल केटाहरू चाहिँ यहाँ भक्का भक्दिँदैछ हामी होइन।
यी हामी गर्नु चाहिँ केही छैन।
जोर गर भैँसे। ए यो कसले काट्यो भाइ? कटिङ कसको भन त?
ए म यहाँ काट्दै उफ्रिँदैछु।
म यो भइसक्यो कि गाइस, केटाहरू के भन्छ भन्छ, यहीँनिर राख्नु पर्ला। आमामामा गाइस यहाँ स्ट्यान्ड पनि भेटिसकेँ मैले। ल हाम्रो भाइ पनि आउँदैछ होइन। अहिले चाहिँ हामीले कामको मध्यन्तर पुऱ्याइसकेको छौँ होइन, होइन भाइ? अब हामी चाहिँ काम लगातार गर्नेछौँ। अनि अब यहाँ कामको तीव्र गति पक्रिने समयमा रुबेन सरले दिँदै हुनुहुन्छ। भाइ पनि गलिसकेको छ है गाइज। अब ल यहाँ चाहिँ हाम्रो यस्तो भइसकेको छ टक्क, यहाँदेखि हेर्दा चाहिँ यस्तो देख्ने भइसकेको छ है पुरा।
आज यसको फाइनल लुक देख्नै बाँकी छ है,
यहाँनिर टक्क बाइक लिएर पनि राखेर देखाइन्छ अहिले चटक्कसँगले होइन।
फाइनल लुक देख्नै बाँकी छ।
फाइनल लुक देख्न बाँकी छ। यता फाइनल लुक आइरहेछ गाडी लिएर, एक्सिडेन्ट नै गरौँला जस्तो गर्छ केटो।
यहाँ डिस्टर्ब गर्नेलाई त्यसले गरिहाल्छ।
ल स्टे ट्युन गाइज।
डिस्टर्ब मात्रै, डिस्टर्ब मात्रै।
र हाम्रो चाहिँ बल्ल खाजा खाने बेला भइसकेको छ। ल केटाहरू रेडी छ खाजा खानलाई होइन। आमामामा खाजा त पुरा छ त हौ, सानो भएन यो बोल। लु यो पनि लु आमाले पुरा तासतुस छ त हौ कार्यक्रम। ल अब बोल चाहिँ फेरि सानो होइन नि, गाईले खोले खानेमा पनि फेरि डाइरेक्ट होइन,
हो सही हो एकदम।
सही हो। ल अब हामी खाजा खान्छौँ एकछिन थालमा आएपछि चाहिँ। केटा हो कस्तो छ हौ? ठिक छ? चाकु
ला यो के भिलेको अनि ला दूषित भयो त्यो। राख्नु हुँदैन भनेको छ त खरबुजाहरू।
यो फाल्नु यो साकाले।
साकालेको बच्चा।
ल यता चाहिँ हाम्रो मम्मीले हाम्रो चाउचाउ भाइ यो झर्न आँट्यो। ल ल गाइज अब हामी एकछिन खान्छौँ है त।
ए ओके।
हामी सबैजना भेला भइसकेको छौँ। यतिजना चाहिँ आज खाजा खाँदैछौँ होइन। उता तेमा हुनुहुन्छ, उता मम्मी बहिनी सबैजना मिलेर चाहिँ एप छान्दैछौँ। अब एप छानेपछि काम पनि गर्नेछौँ फेरि। ल यो टक्कसँगले यो ठाउँ यस्तो खारिएको छ टक्क। यहाँनिर चाहिँ एउटा रुम एक्स्ट्रा रुम बनाउनु पनि, अनि यहाँ चाहिँ बाइक राख्नलाई पनि एकदम यसले चाहिँ हेल्प गर्ने भएको कारणले यसै बनाइएको छ। अब चाहिँ तिनवटा बाइक पार्किङ मजाले यहाँ छड्के पाराले हुन्थ्यो, तर के गर्नु अब
नयाँ बिहे गर्नलाई यहाँ फाल्टो रुम बनाउन आँटेको भन् न। ल होइन,
त्यो कुरै छोड्दैन भाइ। बे त बे गर्नलाई रुम बनाउनै पर्दैन।
एकदम सही
ल गाइस अब काम गर्नेछौँ एकछिन। ल अब चाहिँ भरिसकेको छ, केटाहरूले गर्दैछ।
मेरो चाहिँ होइन, मेरो चाहिँ होइन, फेरि म चाहिँ खेल्दिनँ।
अब यहाँ पनि यस्तो भइसकेको छ। आजको काम चाहिँ धेरै हत्तु पुरा गलेर लखतारा नै भइसकेको छौँ है हामी चाहिँ। यहाँ हाम्रो केटाहरू पनि भरिरहेछ, दिएको छ दिएको छ। कुदाउ
तपाईँ चाहिँ बोली मात्र बस्नु है, त्यो एउटा क्यामेरामा ट्याङ घुमाउनु, बोली बस्नु।
भोलि बस्नु ल, म गलेर हत्तु भइसकेँ। यो हो नि त मेहनतको फल है।
के गर्नु, पसिनाहरू बगिराखेका छन्।
भेलागुडीबाट बगेर भेलागुडी
भेलागुडी अरे भाइको घर हो।
भेलागुडीदेखि अलिक तल चमरधाप भेलागुडी। अरे तिम्रो घर भाइ
भेलागुडी
भेलागुडी अरे।
दाइलाई भेलागुडी भनेको कि भेलागुडी थाहा छ भनेको कि अँ पो भन्दो रहेछ। कुन ठाउँमा
ओ भाइ रुबेने अस्ति भन्दैन भाइले के अरे भकिम्लो कत्रो कत्रो हुन्छ भन्दै थियो। भकिम्लो त यो हुन्छ भन्दै थियो, हेर्न है यत्रो यत्रो हुन्छ अरे क्या। सिरियस भएर भन्छ त हाम्रोतिर भकिम्लो यत्रो हुन्छ। भेलागुडी
भेलागुडी घरै
भेलागुडीमा केटाहरूले होइन पुरा हाँस उठाउँछ नि यहाँ केटाहरूले त पुरा भेलागुडी सिलगढी।
तपाईँ चाहिँ हाँसोमै कुरा टार्नु ल, त्यत्तिकै अब पुरा झन्
यहाँ झम्पल हानाइ कस्तो छ गाइज, यहाँ हेर्नु त कमेन्ट गर्नुहोस् त मेरो कस्तो थियो अघि। आमै त्यसै सजिलो छ झम्पल हान्न।
मै कुरा नगरौँ
मा यहाँ हेर्नु न गाइज झम्पल हाने
मै
भेलागुडी घर
भेलागुडी घर भएको मान्छे गाह्रो छ।
पेल्चा पेल्चा र यो काडीले त मार्छ पो
बिचरा भाइले आज मैले नगर्नु सकाएको भए बिजोकै भएको।
पेल्चा र काडी, पेल्चा चाहिँ पेल्चा र
हाम्रो चाहिँ यहाँ पार्किङ गर्नलाई चाहिँ यो ठाउँमा चाहिँ बाइक ल्याउँदैछ ट्राई गर्नलाई। ल्याउ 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 उता उता लग न। भेलागुडीको मान्छेले फेरि कता लग लग लान्छ ल ब्रेक नलाएर।
त्यो भाइले अब घुमाउनु सक्दैन, मलाई थाहा छ। भेलागुडी
कस्तो या भ्लग भएन नि हो।
नचलाउनु
ब्लक मारेन
भयो उयो किच्यौ त
यस्तो छ है केटाहरू।
के
यहाँ माथि राख।
यहाँले त रुबेने अब बाइक पार्किङ हानिदिउँ एकचोटि कस्तो देखिन्छ।
भेलागुडी भाइले
ल कतिवटा बाइक अट्छ, एकतिर सेप न, कहाँ बिचमा राखेको त नि,
भन्नु नि
अलिक उता राख त। ए झन्डै दुइटै आँट्ने रहेछ है। हो त्यसरी राखिदिँदा नि हुन्छ नि त,
गाडी
दुइटै आँट्ने रहेछ। लु लु लैजा। आजको चाहिँ अन्तिम दिन, अन्तिम समय आइसकेको छ। यहाँ चाहिँ हामी पुरा दिँदैछौँ।
है मेरो
ल अब आजको भ्लग चाहिँ अब यस्तै रह्यो होइन। पनि बनायौँ, फुलहरू पनि यहाँ टक्क राखेर टक्क पर हाम्रो उषा पनि मकै गोड्दैछ। पुरा हत्तु आज चाहिँ पुरा ज्यानै जोखिम होला जस्तो भयो। आजको दिन चाहिँ कसरी बित्यो भन्दा यसरी बित्यो।
कडा स्ट्यान्ड भएको छ।
दुईटा आँट्ने रहेछ होइन। ल
वन कुखुराको खोजीमा लागिरहेका छन् यी दुई भाइहरू। यी दुई भाइहरू थाहा छैन। यताको एक भाइको चाहिँ बिहे हुन आँटेको छ भने ओ my God भाले
त्यो देखाउ ल, उता देखाउ न। ए हावामा बोली बस्छ यार भाइ।
थ्याट तपाईँ चाहिँ हावाहुरी बच्चा सीताको बच्चा जस्तै कुरा नगर्नु है।
यता यता खेतान यहाँ टप पस्छ कि
यहाँ हेर अब गाई
पकाउनु चाहिँ सक्नु छैन, भाले जत्रै मान्छे छ।
उता जाली छ क्या, यसो गर्नु जाली।
फाइनली आज शिकार हो यो। टक यताबाट आउनु नि लमुते दाइ, लमुते लमुते दाइ।
होइन हावामा आउँछ क्या।
ल मुते दाइ हावामा।
उनीहरूले त पक्रेर छाडेको हो नि त।
यता चाहिँ लभली लिचीहरू हेर्नु नि, यस्तो दामी फुलिरहेको छ कि हरियो है। ओब्ब लिचीहरू छ यो। लमुते त हालै नै सकेन क्या पक्र्नु चाहिँ, कस्तो खिचा क्या यो त थ्याट।
पक्ड्यो। ए भाले बल्ल बल्ल पक्रे।
लास्ट खिचा रहेछ हौ मान्छे।
के भयो?
कहाँ लाग्यो?
केले लाग्यो?
लाग्यो नि डर, बिहोस हुने गरी खुकुरीले यसले लाग्यो।
केले हान्यो? हैलो भएर गाइज अब चाहिँ भाले पक्रियौँ।
ए लागेछ नि, मैले उता भाटाले नि हान्नु थिएँ एक भाटा हालेँ।
ठिक छ, अब यसको चाहिँ अब मासु खानुपर्ने हुन्छ। अब नुहाइधुवाइ गर्नुपर्ने छ। खुट्टाहरू पनि हेर्नु यस्तो बिसेको छ। ल अब चाहिँ अब हामी भरे मासु खाएर भ्लग चाहिँ छ्याट्ट बन्द गर्नेछौँ है त गाइज। ल ल गाइज, लोकल कुखुराको सुप चाहिँ आइसकेको छ। अघि खेदाउँदै गरेको भालेको मासु चाहिँ यस्तो छ। कोमा खानुभयो? ल हामी सबैजना यता छौँ, कोमाहरू पनि। ल भाइ आऊ, एकदम मिठो छ खाना, डग्री मिठो, दिउँसोभरिको काम होइन भाइ। मजाले आजको भ्लग हेरिदिनु भयो। Thank you so much for watching my all videos. हाम्रो भाइले चाहिँ खाँदैछ। ल thank you so much guys. खोर्सानी पनि आयो।